हेलो सेवा नमस्कार सबैजनालाई, मेरो
तल भएको छ उहाँ चाहिँ अर्को झन्
याङमी भिलेज भ्लगमा तपाईँलाई स्वागत छ। फेरि पनि सधैँ चाहिँ आज पनि हाम्रो यो फोङ्लामा बन्दै गरेको निर्मला राई र वीरकुमार राईको घर निर्माणको लागि चाहिँ यहाँ आइसकेको छौँ।
ल उहाँ चाहिँ ठुली छोरी उहाँको हाम्रो वीरकुमार छोरीको लागि। अनि उहाँ हाम्रो
आज चाहिँ हाम्रो यो घर बनाउनु सुरु गरेको चाहिँ पाँचौँ दिन हो।
निर्मला राई चाहिँ हुनुहुन्छ, उहाँको दाँत दुखिराखेको छ, अनि दाँतले पनि सुन्निरहेको छ।
ल हिजो पुरा सबैले कमेन्ट गर्नुभएको थियो, सुझाव सल्लाह दिनुभएको थियो, कपालहरू काट्नु यसो नुहाइधुवाइ भन्नु।
यता हाम्रो अगुवाई संसारले पनि
हेर्नु आज कति चट्ट हुनुभएको छ यहाँ हेर्नु ल, बुढाबुढी हेर्नु त कति भर्खरको हुनुभएको छ।
टक्कै बस्नु भएर तिनजना हेर्नुहोस् त, घर निर्माणकर्ता अगुवाई वीरकुमार राई, निर्मला राई
आमा कपालले गर्दा मात्रै हो नि उहाँलाई त। कति सालको तपाईँ?
म 26 सालको।
ए 26 सालको उहाँ।
भनेपछि तिन दिशा खाइसक्नुभयो।
ल आऊ यहाँ यहाँ अर्को कान्छा पनि आऊ। ल यहाँ
चाहिँ फेरि उहाँ चाहिँ
नुहाइस् कि होइन?
ल
ए मुख धोइस्?
कान्छा छोरा पनि आउनुभयो, फेरि ठुली छोरीको छोरी पनि
हाम्रो यहाँ फोटो ल बस न बहिनी छोलिन्छ ऊ आऊ तिमी पनि चुलीमाथि। ल यहाँ हेर्नु हामी सबैजना परिवार। ल अलिक ऊ टाउको उधो ठुली अलिक बस तलतिर।
फेरि आउनुभयो, ठुली छोरी पनि।
हो लु
ल चट्टै हेर्नुहोस् त,
हेर्नु ल हाम्रो फोटो है। अलिक कान्छाको देखिन, अलिक भयो माथि यस्तो बस, अलिकति बस न तिमी, अलिक माथि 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 लु। ल
हेर्नुहोस् त परिवारजनहरू त
लु चट्ट आज चाहिँ हाम्रो भान्जा चट्ट हेर्नु है ल, कति भर्खरको फेरि अब अर्को बुहारी पनि ल्याउँछ कि हौ हाम्रो उसले त, भान्जाले त फेरि।
कति चट्ट चट्ट हो नि,
को नि है मामा।
होइन ल्याउनु हुँदैन। फेरि सबै घर परिवार फेरि झगडा उठ्छ।
ल हिजो हाम्रो घर चाहिँ यति बनाइसकेको छौँ है। आज चाहिँ यहाँ खट हालेर चाहिँ आज माथि झ्याल ढोका लाउने काम हुन्छ।
सानो तपाईँको नाम के अरे? ए होइन हलो,
यस हामी चाहिँ यहाँ श्रमदाताहरू आजको लागि चाहिँ उपस्थित हुँदैछौँ।
होइन हलो, तपाईँको नाम त
मौसम आज पनि एकदम राम्रो छ है।
हेलो।
दुई दिन त धेरै राम्रो मौसम भएको थियो।
ए चट्ट पर्नुभएको छ।
यहाँ चाहिँ खटपलको लागि चाहिँ यहाँ बाँस काटिरहेछ। अब यो चाहिँ भरे त्यहाँ पाल बनाउनुपर्छ। काम चाहिँ धमाधम भइरहेछ है। ल श्रमदाताहरू आउने जारी छ अझै।
भन्नु
ल
यो चाहिँ हाम्रो सावा वापुन ज्योति आमा समूहबाट 5000 यहाँ घरको सहयोगको लागि है तपाईँलाई दिनुभयो।
हस् धन्यवाद। यो चाहिँ हाम्रो वीर कुमार राई र निर्मला राईको बन्दै गरेको घर निर्माणको लागि चाहिँ हाम्रो सावा आमा समूहबाट चाहिँ रु 5000 सहयोग गरिदिनु भएको छ। सम्पूर्ण आमा समूह टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
यो मेरो पनि लेख्न
हाम्रो दिनेश राईज्यूले चाहिँ मलाई हात पारिदिनु भएको छ।
मलाई पनि मेरो पनि 15
लो हाम्रो रामबहादुर दाजुले पनि, उहाँ चाहिँ ट्याम्के मै एक सावा निवासी हुनुहुन्छ, उहाँले पनि यो निर्मला राई र वीरकुमार राईको घर निर्माणको लागि चाहिँ उहाँले पनि 1500 सहयोग गर्नुभएको छ।
मैले।
धेरै धेरै धन्यवाद दाजु। ल आज पनि सधैँ झैँ हाम्रो काम निरन्तर भइरहेको छ। कोही ढुङ्गा फुटाउने, कोही बालुवा गिटी बनाउने, कोही वाल लाउने, कोही ढुङ्गा बोक्ने, कोही माटो मुछ्ने, कोही काठ रन्डाउने। ल अब हाम्रो ढोकाको लागि चाहिँ टसकै छ, तर भित्रपट्टिको दोचा चाहिँ काठकै लाउने। आज सधैँभन्दा धेरै गाह्रो छ है, गर्मी भएर घाम लागिरहेछ बिहानदेखि। यो चाहिँ हाम्रो यो चाहिँ श्रमदानबाट निर्माण भइरहेको र देश विदेशमा रहनुहुनेले सम्पूर्ण सहयोगीदाता चाहिँ आर्थिक सहयोग गरिदिनु भएको छ। कसैले अब खाजा पनि सहयोग गर्नुभएको छ। सबै सहयोगीदातालाई धेरै धेरै धन्यवाद। हाम्रो घरको धनी वीरकुमार राई चाहिँ उहाँ हुनुहुन्छ है। 4-5जना मिस्त्री हुन्छ, उहाँ एक्लैले माटो मुछेर दिनुहुन्छ। हामी त ऊ पनि ल्याउनु पर्ने थिएछ है, यो के अरे तगारी के माटोको लागि पछि त नि। तगारी कसकोमा छ नि? मान्छे नभएको बेला त तगारी के माटो मुछेको लागि।
यहाँ माथि चाहिँ हिजो पानी पर्ने अवस्था भएर हामीले यो चाहिँ पाल टाँगेको छ हिजो। 1 2 3 4 5 6 7 6 जना चटक्क परेर आज चाहिँ कपाल सपाल काटेर नुहाइधुवाइ गरेर हाम्रो वीर कुमार राई चाहिँ आज काम गरिराख्नु भएको छ। आज कामहरू हाम्रो यस्तो भइरहेछ, कोही माटो मुछ्ने, वाल लाउने, ढुङ्गा बोक्ने, ढुङ्गा फुटाउने, अनि यता झ्याल बनाउने, यता यो मुनि ढोकाको लागि गिटी बालुवा यहाँ सिमेन्ट मुछ्नुपर्ने छ यहाँ। ल
फेरि यो पुरै उघाएर
आज घाम लागेर एकदम गर्मी छ,
जानु नपाउने।
गर्मी छ।
भान्साहरू अनि बिक्री गर्न थाल्यो कि त्यसले
टाकी भाङ्सा लु हाम्रो यता चाहिँ आलु पाक्दैछ है। ल आजको लागि खाना खाजा सबै कुरो। अब हाम्रो चाहिँ खाजा चाहिँ आज आलुको पुरै अर्ग्यानिक लोकल आलु, सैलुङ्गे आलु। ठिक छ नि?
आँखा छोटो भएको कारणले गर्दाखेरि यस्तो पऱ्यो।
अँ ठिकै छ त।
नभए चाहिँ पर्थेन।
एकजना त्यहाँ
यो चाहिँ हो जेठा सत्तरको लागि दाजु।
ढुङ्गा फुटाउनुको के हो टोलीहरू त? घामले गर्दाखेरि अझै ओइली गइँदैछ हौ। ल नयाँ घर बन्ने भएपछि सानो छोरो पनि ढुङ्गा लोड गर्दैछ है। ल राम्रो लाउँ राम्रो खाउँ भन्ने कसै चाहिँ हुँदैन रहेछ। लु हेर्नुहोस्, मैले नयाँ घर बन्दैछ अब काम गर्नुपर्छ भनेको सानो 9-10 वर्षको कान्छो चाहिँ इस यति धेरै नै तातो घाममा नबसी नबसी ढुङ्गा बोकिरहेछ। भारी पुग्यो भने मलाई फेरि भारी पुग्यो भनेर बोलाउँछ। यो दुइटा चाहिँ मैले लगाएको, अरू चाहिँ सबै कान्छाले। ल अब आफै लगेर फेरि लोड गर्छ अनि मलाई बोलाउँछ ल कान्छोले। यहाँ चाहिँ हाम्रो बालुवा खोज्ने काम,
कुमारमाई बाँच्दिनँ ए अब साथीदेखि भयो भन्दै थियो र।
साह्रो के अरे सफा रहेछ हौ यहाँ नि, माटो नभएको के
त्यही त,
खाने हो क्या यो चाहिँ।
त्यही त प्रकृतिले पनि हरेकै दिएको।
हरेकै गरिदिने हो।
अब हेर्नु त रात माटेको क्षेत्रै हुन्छ, कमेरोको क्षेत्र कालो माटो होइन, ऊ अर्को गेरु हेर्दाखेरि त अनि।
यो चाहिँ हाम्रो ढोकाको लागि यहाँ चाहिँ ट्रसको ढोका छ, त्यो जाम गर्नुको लागि चाहिँ हामीले गिटी अस्ति पनि उठाएको थियौँ, फेरि आज पनि।
हामीले चाहिँ यहाँ गिटी ल्याएको छ। ठिकै हो त, त्यहाँ पछि रेड पान्डा त्यहाँ पछि पाल्ने अनि
रेड पान्डा खाने मैखो घाँस भनेर त एउटा मात्रै भयो अरे। मलाई भनेको भए मैले पऱ्यो लैदिन्थेँ।
त्यहाँ जागा भने गुराँस त जाग्छ कि।
काठको पनि काम भइरहेछ है धमाधम।
दाइले कता लगिदिनु भयो मेरो?
कान्छा, यो ढुङ्गो मसिनो
भाइ अर्को
गर्मीमा त गाई ठिक हुन्छ।
पानीको व्यवस्था पनि गराएको छ है हाम्रो सानो कान्छाले।
अरूको लिची कटहरको लिएर आएको।
हाम्रो
कान्छा औ थापरा
चाहिँ आजको खाजा खाने टाइम भएको चाहिँ हामी चाहिँ खाजा यस्तो चिउरा
हो।
र आलु।
यहाँ ठाउँमा एकजना यहाँ बस्नु
आज पनि धेरैजनाले खाजा सहयोग गर्नुभएको छ।
काइला
सानो मुखी
ओ काइला हेमले
बस्नु नि त्यता छ त बस्ने ठाउँ,
हुन्छ हुन्छ खाने।
ए खानुहुन्न नि अनि यता बस्नु नि, यहाँ ठाउँ छ कि
कोही भित्र पनि बसौँ, भित्र पनि ठाउँ छ।
उता बस्नु न माथि कन्ने मान्छेहरू चाहिँ
यहाँ
कन्ने ग्रुपमा त्यहाँ बस न उमेश, त्यहाँ छ त ठाउँ, त्यहाँ बस न,
कन्ने गुरु चाहिँ यहाँ मात्र हौ हो यहाँ के
यहाँ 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 यहीँ।
यता पनि बस्नु अप्ठ्यारो हुन्छ।
यस्तो राख्ने भने कुरो चाहिँ यस्तोमा आयो नि गर्ने ग्रुप पनि।
अनि
हो
युवाहरू के युवाहरू
यता कन्ने लाइन उता नि त।
हाम्रो माइला माइला पनि युवा हो नि त
सबैले त यता दुईजना पुगेको छैन।
तपाईँको युवा हो नि त फेरि।
ल ए लु यता पनि के छ दिउ सिउ जाँड सर, केटाकेटीलाई पनि दिनु नि, घरको केटाकेटीलाई पहिला दिनुपर्छ।
खोइ कसो पनि भएको छैन त काम। जाँड दिँदैछु अनि एकजना मान्छेले पुगेन।
ल आजको यो वीरकुमार राई र निर्मला राईको घर निर्माणको लागि चाहिँ आज पनि खाजाको सहयोग आएको छ। म सुनाउन गइरहेको छु। हेमचन्द्र राई ट्याम्केमा 1 यहीँ फोङ्ला, एक जम्बु डिउ, एक जम्बु जाँड, एक बोतल रक्सी। र यता रामबहादुर राई ट्याम्के मयुङ 1 सावा, उहाँ दाजुले पनि एक जम्बु डिउ र रक्सी। दिनेश राई सावाबाट एक सेर एक जम्बु जाँड, 2 सेर रक्सी। र आज चाहिँ हामी जम्मा 14जना उपस्थित भएका छौँ हामी श्रमदाताहरू चाहिँ। र आर्थिक पनि आएको छ। आर्थिक चाहिँ म यहाँ सुनाउँछु। आज देश विदेशबाट हिजो बेलुकादेखि आजसम्म चाहिँ, हिजो मैले हिजोको सुनाइहालेँ दिउँसोसम्मको, बेलुकादेखि अहिलेसम्म चाहिँ यहाँ सहयोग आएको चाहिँ सुजन राई र सीमा राई ट्याम्के मयुङ 1 सावा निवासी, उहाँले चाहिँ यो वीरकुमार राई र निर्मला राईको घर निर्माणको लागि रु 3000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो ट्याम्के मयुङ 1 सावा वापुन ज्योति आमा समूह हुनुहुन्छ, उहाँले पनि यो घर निर्माणको लागि चाहिँ 5000 सहयोग गर्नुभएको छ। वापुन ज्योति आमा समूहले चाहिँ यस्तो जस्तै आर्थिक सहयोग चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ। अस्ति लगभग 2 महिना अगाडि पनि हाम्रो दार्चुलामा बन्दै गरेको झोलुङ्गे पुलमा चाहिँ उहाँहरूले 10,000 सहयोग गर्नुभएको थियो र आज पनि यो घरलाई 5,000 सहयोग गर्नुभएको छ। र रामबहादुर राई ट्याम्केमा 1 सावा, उहाँले पनि 1,500 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो ट्याम्के मयुङ 1 तिम्मा मलबासेबाट पनि हेमराज राईले नातिले 2,000 सहयोग गर्नुभएको छ। र ट्याम्के मयुङ 1 तिम्मा निवासी हाम्रो साइनोले भान्जी कल्पना राईले पनि यो घर निर्माणको लागि चाहिँ 1,500 सहयोग गर्नुभएको छ। र ट्याम्के मयुङ 1 फोङ्ला निवासी, हाल चाहिँ रोजगारको सिलसिलामा दक्षिण कोरियामा कार्यरत हाम्रो भतिज यही फुङला निवासी सुसन राईले पनि यो घर निर्माणको लागि चाहिँ 5000 सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगीदाताहरू साथै आजको यो श्रमदानमा खाना नास्ता व्यवस्था गरिदिनु हुने सम्पूर्ण सहयोगीदाता साथै आज यस हाम्रो श्रमदानमा उपस्थित हुनुहुने सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दोकाने।
हस् त लु।
सेतो रहेछ यो।
यो चाहिँ हामीले कसरी सहयोग आएको चाहिँ ल फेरि खाना खाए पश्चात चाहिँ हाम्रो काम फेरि निरन्तर सुरु भएको छ। ल
यहाँ छैन त, यो माथि त।
यहाँ चाहिँ हामीले यो अलिक थाल बोटको नभएको कारणले चाहिँ यो बजारबाट किनेर ल्याएको यो सब सामानहरू, चम्ची, गिलास, थालहरू सजिलो हुन्छ। मान्छे पनि नभएको कारण धेरैजना अब धुनु अप्ठ्यारो, फेरि कहिलेकाहीँ 30-35 जना मान्छे हुन्छ, त्यही भएर छोड्दै छोड्दै आफै बल्छ। त्यो कारणले यहाँ चाहिँ मैले यसलाई चाहिँ एक ठाउँमा चाहिँ डराउनु लागेको छु। ल यो जताततै उ भयो भने चाहिँ फेरि पछि वातावरणमा पनि असर पर्छ। त्यही भएको कारणले चाहिँ मैले यहाँ यो आज हाम्रो 4 दिन भयो होला, 4 दिन हामीले यहाँ खाजाहरू नास्ताहरू खाएको सामान चाहिँ यहाँ डराउँदैछौँ। यसरी सम्बन्धित ठाउँमा यसो नानीहरू छुन्छ है फेरि। हामी चाहिँ अब ढुङ्गा फुटाउनु जानेछौँ।
त्यो सकिहाल्यो त्यहाँदेखि।
यो सुनकुमार सबै गिलासहरू हो यो।
ओ ढुङ्गा ल्याउनु।
एकछिनमा ल्याउनु तिमीलाई पहिला यो गिलासहरू सबै सबै ल हो त्यसो लगाऊ, हो त्यसो लगाऊ
यस्तो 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 तिर्नु हो। अनि
सबै है दायाँ बायाँको ल। ऊ तलतिर मासिरहेको सबै उयो तलतिर धेर छ। जम्बु पनि तलतिरको त पुरानोहरू लगाएर डराउ।
यो चाहिँ यहाँ चाहिँ उसो अलिकति
यो तल हुँदैछ हेर त, तल हुँदै देख्दैछ हौ, ऊ पर हुँदैछ, उयोहरू छ यता सबै हो। यस्तो फोहोर टिपेर गर्नुपर्छ ल। यो प्लास्टिक पनि उ त्यहाँ छ गिलास। लो हाम्रो चाहिँ यो ट्रस्टकै ढोका हेर्नु होला, यो चाहिँ यस्तो छ। यहाँ चाहिँ पछि पलाइ लाउने ढक्क, उतोहरू त्यो प्लास्टिक सबै ल। ऊ माथिल्लोतिर पनि छ, सब माथि लगेर के गर्नु पोल्नु ल।
यहाँ पनि छ एउटा, यहाँ
त्यो हो त्यो पनि लाउनु। काचा किची भएको सबै फोहोर मैला त्यो टिपेर ऊ डराउनु। घरको मालताल छ ल। ए हाम्रो चाहिँ ढुङ्गाले फेरि पुग्छ भनेको ल्याउँदा ल्याउँदै सबै फुटिगयो। त्यही भएको कारण चाहिँ अब हामी यहाँ ढुङ्गा फुटाउनेछौँ। यहाँ माथि यहाँ साथीभाइहरूले भान्जाहरूले यहाँ फुटाइरहेको छ, यता अब फुटाउने हो ढुङ्गा। माथिल्लो भित्तामा चाहिँ ढुङ्गाको खाने रहेछ, ठक्क यहाँ ढुङ्गा फुटाउने। अब यो चाहिँ यो यता गाउँतिर लगेको कृषि सडक, यहाँ चाहिँ पुरै पानी परे जस्तो छ। यसलाई चाहिँ यहाँ माथिबाट पानी पनि कटाउने बनाउनु पर्ने छ यसलाई चाहिँ। त्यो भित्तामा छ रहेछ नि। ल फेरि खाना खाए पश्चात चाहिँ हाम्रो काम फेरि निरन्तर सुरु भएको छ। ल
यहाँ छैन त, यो माथि त।
यहाँ चाहिँ हामीले यो अलिक थाल बोटको नभएको कारणले चाहिँ यो बजारबाट किनेर ल्याएको यो सब सामानहरू, चम्ची, गिलास, थालहरू सजिलो हुन्छ। मान्छे पनि नभएको कारण धेरैजना अब धुनु अप्ठ्यारो, फेरि कहिलेकाहीँ 30-35 जना मान्छे हुन्छ, त्यही भएर छोड्दै छोड्दै आफै बल्छ। त्यो कारणले यहाँ चाहिँ मैले यसलाई चाहिँ एक ठाउँमा चाहिँ डराउनु लागेको छु। ल यो जताततै उ भयो भने चाहिँ फेरि पछि वातावरणमा पनि असर पर्छ। त्यही भएको कारणले चाहिँ मैले यहाँ यो आज हाम्रो 4 दिन भयो होला, 4 दिन हामीले यहाँ खाजाहरू नास्ताहरू खाएको सामान चाहिँ यहाँ डराउँदैछौँ।
सम्बन्धित ठाउँमा यसो त्यो नानीहरू छुन्छ है फेरि। हामी चाहिँ अब ढुङ्गा फुटाउनु जानेछौँ। यो सुनकुमार सबै गिलासहरू हो यो।
ओ ढुङ्गा ल्याउनु।
एकछिनमा ल्याउनु। तिमीलाई पहिला यो गिलासहरू सबै सबै ल हो त्यसो लगाऊ, हो त्यसो लगाऊ। सबै है दायाँ बायाँको ल। ऊ तलतिर मासिरहेको सबै उयो तलतिर धेर छ। जम्बु पनि तलतिरको त पुरानोहरू लगाइ दर।
यो चाहिँ यहाँ चाहिँ उसो अलिकति
यो तल हुँदैछ हेर त, तल हुँदै देख्दैछ, ऊ पर हुँदैछ, उयोहरू छ यता सबै हो। यस्तो फोहोर टिपेर गर्नुपर्छ ल। यो प्लास्टिक पनि उ त्यहाँ छ गिलास लो। हाम्रो चाहिँ यो ट्रस्टकै ढोका हेर्नु होला, यो चाहिँ यस्तो छ। यहाँ चाहिँ पछि पलाइ लाउने ढक्क। उतोहरू त्यो प्लास्टिक सबै ल। ऊ माथिल्लोतिर पनि छ, सब माथि लगेर के गर्नु पोल्नु ल।
यहाँ पनि छ एउटा, यहाँ
त्यो हो त्यो पनि लाउनु। काचा किची भएको सबै फोहोर मैला त्यो टिपेर ऊ डराउनु। घरको मालताल छ ल। ए हाम्रो चाहिँ ढुङ्गाले फेरि पुग्छ भनेको ल्याउँदा ल्याउँदै सबै फुटिगयो। त्यही भएको कारण चाहिँ अब हामी यहाँ ढुङ्गा फुटाउनेछौँ। यहाँ माथि यहाँ साथीभाइहरूले भान्जाहरूले यहाँ फुटाइरहेको छ, यता अब फुटाउने हो ढुङ्गा। माथिल्लो भित्तामा चाहिँ ढुङ्गाको खानी रहेछ, ठक्क यहाँ ढुङ्गा फुटाउने। अब यो चाहिँ यो यता गाउँतिर लगेको कृषि सडक, यहाँ चाहिँ पुरै पानी परेर यस्तो छ। यसलाई चाहिँ यहाँ माथिबाट पानी पनि कटाउने बनाउनु पर्ने छ यसलाई चाहिँ। त्यो भित्तामा छ रहेछ नि। ल आज पनि फेरि पाँचौँ दिन पनि हाम्रो भाग 5 है। थपरी मार्ने कान्छा, थपरी पल्लोमा बसेर, ढोकामा बसेर, ढोकामा बसेर, ढोकामा बस उता। तिमी ढोकामा बस न कान्छा उता।
बाँसुरी बाँसुरी
कान्छा यता आएर त्यहाँ थप्पर मार्ने देखेन भिडियोमा। ल
म पनि नाच्नु पो दिउँ कि
ल ए नयाँ घर भन्ने भएपछि सबैजना नाचिरहेको छ है। ल
आज धेरै खुसी पो हुनु पर्यो।
बोजू नातिनी लो।
तर यो गीत त भएन है मामा फेरि।
कुन गीत चाहिँ? खुसी चाहिँ ठुलो ठुलो घरमा महलमा मात्रै हुन्छ भन्ने चाहिँ होइन। खुसी चाहिँ जहाँ छ त्यहीँ खुसी मिल्छ। हेर्नु होला, खुसी खोज्नुको लागि धेरै टाढै जानु पर्दैन। यता हेर्ने, अब 7-8 दिनमा त नयाँ घर यसरी नाच्दै बस्ने है। ल
उता बाजेलाई दिवालाई।
यहाँ आइस, नयाँ घर बनेपछि ढुङ्गा बोकेको बोकेकै थप्परी पनि मारेको छ है। कान्छो लक्ष्मी प्रसाद पहिलो नम्बरमा मन्जुरी कम्मरमा मन जित्यो मायाले पहिलो नम्बरमा धानेर। ल हेर्नु है, सबैजना फोटो सेक्सन नाच पनि हुँदैछ। ल अहिले चाहिँ मौसम अलिक बिग्रेको छ है, फेरि पानी पर्ला जस्तो छ। आज पनि मौसमले चाहिँ एकदम साथ सहयोग गरे है। माथिदेखि सानो ढुङ्गाहरू सबै पल्टाउँदै झार्नु है केटाकेटी। ल ठुली भाइहरूसँग यो माथिको सानो सानो ढुङ्गाहरू पनि सबै यहाँ झार्नु, फ्याँक्दै फ्याँक्दै। यसो काम छ यहाँ। पछि यसो पेटीमा लाउनुपर्छ यस्तो ढुङ्गाहरू, पछि यस्तो पेटीमा लाउनुपर्छ माथिकोहरू सबै।
त बटुल्दैछु मामा।
ल है, आज पानीले अलिकति दुःख दिन्छ कि जस्तो थियो, तर पानी पर्न सकेन। हाम्रो घर चाहिँ 2 दिनमा यति भइसक्यो, हिजोदेखि वाल लाउनु सुरु गरेको। द्रुत गतिमा काम भइरहेछ है। आज घर धनीलाई चाहिँ हाम्रो दाजुले सहयोग गरिराख्नु भएको छ यहाँ। यहाँ जेठा चाहिँ पुरा एकदम जेन्जी कन्ने, यता पनि जेन्जी कन्ने, यहाँ दुईजना,
यता पनि जेन्जी एउटा कन्ने।
यता र यता चाहिँ बोको भए चाहिँ है यहाँदेखि तल सासम्म गनाउँथ्यो होला होइन। यहाँ पनि जेन्जी छ है, 30 वर्ष जेन्जी। यो चाहिँ पानी पर्छ कि भनेर यहाँ चाहिँ यो काठ बनाउनुको लागि ढोकाहरू एकेआर झ्यालहरू बनाउनुको लागि यहाँ चाहिँ यो छानो सानो लगाएर यहाँ पुरै व्यवस्थित तरिकाले काम गराउनु भएको छ
ए यो सिमेन्ट चाहिँ यता आउँछ है भित्र।
त्यसले माथि पुऱ्याइदिनु।
अनि यहाँ पनि हुन्छ, काठमाथि राख्नु हुन्छ।
यहीँ राख्नुपर्छ।
भर्खर 16 वर्ष पुग्दैछु भन्नुपर्ने छ।
त्यहाँ। हो ल है, सम्पर्क गर्नु होला है मेरो यो युट्युब च्यानलमा चाहिँ उहाँहरूलाई हेर्नु होला, सर्च गर्नु होला, नम्बर पनि म दिन्छु। एकदम इमान्दार छ, मेहनती छ, अलिकति मान्छे चाहिँ काम पनि राम्रै गर्छ, मिल्छ पनि।
उहाँको नागरिकता उमेर नपुगेर बनाउनु भएको छैन।
अलिकति बिहे चाहिँ ढिलो गरेको हो, कारण चाहिँ सोझो भएर हो क्या।
बाजे दिवासम्म चाहिँ भइसकेको हो।
ल भराइ चाहिँ म यो सूचना पनि राख्छु है। यता उमेशको पनि, उहाँ पनि इमान्दार मिलनसार हुनुहुन्छ, उहाँ पनि एकदम सोझो।
के उसले के बेच्न आँट्यो के
उहाँ चाहिँ भर्खर अब यो असारदेखि भर्खर उमेर छ 38 लागेर 39 मात्रै लाग्नुहुन्छ यहाँ, कि कति भयो, 37देखि 38 होइन।
निले पनि गरेको।
यहाँ हेर्नु है घर धनी चाहिँ। ल हिजो मैले तपाईँलाई भिडियोमा भनेको थिएँ, तपाईँहरूले कमेन्ट गर्नुभएको थियो नि, अलिक घर धनी मान्छेलाई चाहिँ नुहाउनु लाउनु पऱ्यो, कपाल काट्नु। हेर्नु ल आज कस्तो छ त। ल पुरा यस्तो दिनु न, यस्तो दुई हातले, यस्तो हो, यस्तो दिनु, यस्तो दुई हातले
ह्यान्डसम हो, ह्यान्डसम ह्यान्डसम ह्यान्डसम।
हेर्नु है। ल
टोपी अहिले एकछिनमा दिनुभएको छ।
ल टोपी आएको छ अरे उहाँकोलाई, फेरि नयाँ पाउनु चाहिँ यता हाम्रो काइलोले टोपी पनि ल्याइदिएको छ अरे। ऊ कान्छो भनेको भुइँमा खुट्टै छैन झन्, ढुङ्गा बोकेको बोकेको बोकेकै। कहाँ सुत्ने अरे तिमी? कुन घरमा सुत्ने? कुनमा भन, कुन कोठामा? यहाँ होइन अरे त नि, यहाँ त माइली र भेना, यहाँ कान्छी र भेना, बाउ पल्लोबाट किचनमा, अनि तिमी त उता माथि हो, अन्त त सुँगुर खोरमा, उ त्यहाँ दुईवटा सुँगुरको बिचमा। कति काम गर्यो कान्छा आज?
खतरा गर्दैछ।
कतिचोटि कति गाडी ल्याऊ? 10 गाडी। भोलि त त्यो माथिको ढुङ्गा सबै पल्टाउनु है ल। यस्तो ल फोटो यस्तो गर। ल यता, ल यहाँ कान्छा चाहिँ यता हेर न। अब घर बनाइसकेपछि कता जाने अरे? कता जाने अरे? लु भयो, कता जाने अरे? स्कुल। लु सबैलाई यहाँ सहयोग गर्ने मान्छेलाई सबैले लु नमस्ते गर लु।
नमस्ते।
नमस्ते।
सबैले पैसा दिनुभएको छ, काम गर्नु सघाउनु भएको छ, अनि खाजा ल्याइदिनु भएको छ, त्यही भएर तिम्रो घर बन्दैछ हो कि होइन?
लु सबैलाई धन्यवाद भने नमस्ते गर लु।
धन्यवाद, नमस्ते।
ल कसलाई चाहिँ नमस्ते गरेको? मामालाई हो, ऊ पो हेर्छौ त नि। ल नाम चाहिँ मैले राखिदिएको सुनकुमार, तर नाम चाहिँ खासै लक्ष्मीप्रसाद राई। दुई बहिनीहरू चाहिँ कता लाग्यो पैसा उठाउन अरे, फेरि बाख्राको पैसा अरे फेरि।
गिटारतिर गिटारसम्मको यात्रा छ।
आज यो बहिनीहरू चाहिँ खाजा, यो बहिनी भन्दा नि यता पछाडिको बहिनीले चाहिँ खाजाहरू बनाएर 2-3 दिन भयो दिएको हामीलाई, धेरै सहयोग गरिराखेको छ दिदी भेनाको घरभन्दा। ल हेर्नु है सुनकुमार र मेरो यहाँ भिडियो।
यसरी माल लाउने हो कि के हो?
ल ठिक छ नि होइन?
माथि सारेछ त अघि यो ढुङ्गा झिक्नु पर्छ।
टोपी गिफ्ट आएको छ है लु नयाँ।
माथि मजाले उठाउनु तर सब राख्नु अनि चट्टै एउटा धुने अनि अर्को लाउने, फेरि एउटा धुने लाउने।
बिदाबारी हुने बेला छ सबै श्रमदाताहरू। अब यस्तो रहेछ के उहाँहरू चाहिँ लाउने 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 त फेरि अर्कोचोटि नलाउने रहेछ के।
होइन, यस्तो होइन,
हिजोको लुगा धुरो लाउनु भएको माथिल्लो चेपमा यस्तो घरकै पछाडि यस्तो घुसा राख्नु भएको रहेछ।
यस्तो गर्नुपर्छ। यो त लाउँदै जति लायो फेरि अर्को खेप अर्को लाउने, फेरि लाउने। आज यो लाउनुहोस् अनि एक दिन त्यो लायो फेरि अर्को धोएर यो लाउने।
झ्यालले पनि त अब अलिक।
ल हाम्रो घर चाहिँ आज चाहिँ यति भएको छ। लगभग 5, 6, 7 दिनको बादमा चाहिँ यो सक्नेछौँ। यो पर्सि या निकर्सी चाहिँ यो छानो पनि छाइहाल्नेछ। अलिकति ट्रस्टको काम गर्ने हाम्रो सबी माङपाङ राईज्यू साथी चाहिँ बिजी बिजी हुनुहुन्छ, त्यही भएको कारणले भोलिसम्म सकेन अथवा पर्सि निकर्सी चाहिँ यो आएर यहाँ चाहिँ ट्रस्टमाथि होल्डिङ गरेर चाहिँ छानो लाउनेछौँ। ल सबैजनालाई धेरै धेरै धन्यवाद। जति पनि आज यहाँ उपस्थित हुनुभएको श्रमदातालाई र खाजा स्पोन्सर गर्ने र आर्थिक सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद। फेरि सधैँ जाउँ हामी भोलि फेरि 10 बजी चाहिँ यहाँ हामी कामको लागि आउनेछौँ। ल धन्यवाद। ल यता कान्छा बाई बाई यहाँ खै, ल बाई बाई आज, ल बाई बाई खै, भोलि भेट्ने होइन त?
बाई।
ल।